ल आज चाहिँ हामी तपाईहरुले देख्दा पनि एकदमै कतिखेर पुगौँ भन्ने जस्तो ठाउँ लाग्दो होला हैन। हामी चाहिँ त्यस्तो ठाउँ आइपुगेका छौँ आज। यो चाहिँ हो धरानबाट लगभग 8 किलोमिटर उकालो लागेपछि चाहिँ याङसिला भन्ने ठाउँ छ। यो याङसिला ठाउँमा चाहिँ महाराजे थापा प्लटमा चाहिँ एउटा ठुलो कृषि फार्म यहाँ निर्माण गरिएको छ। यो कृषि फार्ममा चाहिँ विभिन्न प्रजातिका फलफुलहरू छन्, तरकारीहरू छन्, यहाँको विशेष गरी अर्ग्यानिक तरकारीहरू पनि छन्। एकदमै रुखिलो पाखामा चाहिँ कसरी यो निर्माण गर्न सकियो अथवा यो कसरी जन्माउन सकियो भन्ने कुरा चाहिँ आज हामी सम्पूर्ण डिटेल्समा तपाईहरुलाई बताउनेछौँ। र हामीसँग आज हुनुहुन्छ यहाँका स्थानीय बासिन्दा युवा जो विदेश गएर आएर पनि यहाँ चाहिँ यो कृषि फार्मलाई आफूले लिड गरिराख्नु भएको छ। अब विदेश जाने युवाहरूलाई पनि उहाँले के भन्नुहुन्छ त, आज हामी उहाँसँग सबै कुरा गर्नेछौँ र कृषि फार्ममा के के छ सम्पूर्ण कुराहरू देखाउनेछौँ। अब हामीसँग हुनुहुन्छ दीपकजी। हामी यो एरियाबाट छिर्यौँ होइन, लगभग यो एरिया पनि ठुलो छ होइन।
हजुर, एकदमै, हजुर
हामीले देख्दाखेरि कति रोपनीमा यो सुरु गर्नु भएको छ अनि हामी यहाँबाट सुरु गर्दै गर्दाखेरि अलिकति सानो सानो बिरुवाहरू पनि देखिरहेछौँ।
हजुर,
खास के हो यो, अब हामी कुराकानी गर्दै गर्दै देखाउँदै हामीलाई अगाडि बढ्नुपर्छ हामी।
हो हजुर हो। यो चाहिँ हाम्रो एकदमै बाँझो रहेको जग्गा थियो। यहाँबाट यहाँ जो जग्गा धनी चाहिँ यहाँबाट बसिसकिसक्नु भएको, उहाँको स्थायी बसोबास अहिले तपाईँ इटरी, सुनसरीको इटरीमा बस्नुहुन्छ।
हजुर
उहाँले चाहिँ बाँझो जग्गा छोड्नु भएको थियो। एकदमै घारी अनि खरायो, दुम्सी, मृगहरू लुकिराखेको जग्गाहरू थियो।
हजुर
अनि त्यो जग्गाहरूलाई चाहिँ हामीले सफा गरेर यहाँ के लगाउने भनेर एउटा भिजन बनाएर यो ठाउँमा गर्दा चाहिँ के उपयुक्त हुन्छ, अब अन्नबाली बन्ने जन्तुहरूले, जङ्गलको जन्तुहरूले लाउन नदिने होइन, खान नदिने भएको कारणले गर्दा यो ठाउँमा चाहिँ फलफुल खेती गर्दा राम्रो हुन्छ कि भन्ने एउटा भिजन बनाएर हामीले यो फार्मबाट सुरुवात गरेका छौँ।
हजुर हजुर
यो तल्लो प्लटमा चाहिँ अलिक अगाडि भएको, अलिक अगाडि लगाएको कारणले गर्दा अलिक धेरै ठुलो बिरुवा छन्।
हजुर।
यो चाहिँ हामीले अहिले अब यसै साल हामीले 154 बोट लगाएका छौँ यो आरु। यो आरु चाहिँ बेमौसमी हाम्रो वैशाखमा पाक्ने भएको कारणले गर्दाखेरि यो लगाएको, यो बिरुवा बनाएको चाहिँ एक साल भयो, एक साल भयो। अब यो रोपेको पनि एक साल हुनलाई अझै एक महिना बाँकी छ। हेर्नुहोस् अब यसरी फलिरहेछ। अनि यसको उत्पादन एकदम राम्रो छ है, खाँदा पनि क्वालिटी पनि छ, मिठो पनि छ। त्यसले गर्दा यो बाँझो रहेको जमिनलाई चाहिँ हामीले चाहिँ यही आरु नै लगाउँ भनेर एउटा प्लानिङ बनाएर हामीले यो फार्म स्टार्ट गरेका छौँ।
भनेपछि 12 वर्ष अगाडि तपाईँहरूले प्लानिङ गर्दाखेरि स्टार्टिङमा चाहिँ आरुको बिरुवा लगाउनु भयो।
सुरुमा हामीले के अरे यो हाम्रो टोटली फार्ममा चाहिँ एउटा के लगाउँदा हुन्छ, सुरुमा हामीले स्टार्टिङमा सबै थोकको बिरुवा लगायौँ। त्यसमा चाहिँ त्यो मध्ये पनि के चाहिँ यो ठाउँलाई रुचाउँछ भन्ने छनौट गरेर अनि एरियामा चाहिँ अब आरुले एकदमै राम्रो उत्पादन दिएको कारणले गर्दाखेरि चाहिँ अहिले आरुमै हाम्रो अलिकति फोकस छ
ए योभन्दा धेरै फलेको पनि छैन उतापट्टि, हामी त्यता पनि जानेछौँ, हामी तपाईँहरूलाई देखाउनेछौँ।
धेरै एकदमै। हजुरहरूलाई एकछिनमा हामी पुर्याउँछौँ हजुर खास। अनि यो ठाउँमा अब हाम्रो केटिके बेल संस्थाबाट सरहरू आउनु भएको थियो, राइब सर म सम्झिन चाहन्छु अहिले, राइब सर, त्यस्तै गरी कुमार सर आएपछि अनि हामी लोकल कमिटीसँग छलफल गरेर दुई चारवटा मिटिङ बसेर अब यो जग्गाहरूलाई के गर्ने, अब यहाँको यो खाली रहेको जग्गाहरूबाट चाहिँ यहाँको स्थानीय बसोबास गर्ने व्यक्तिहरू यहाँबाट बसिसरिसक्नु भएको थियो। त्यो कारणले गर्दाखेरि अब के गर्ने त भन्ने एउटा भिजन बनाउँ भनेर हामी लोकल कमिटीसँग सरसल्लाह गरियो। सुरुमा चाहिँ अब बाँझो जग्गा एकदम गाह्रो पनि भएको थियो हामीलाई, परिश्रम पनि धेरै गयो। सुरु सुरुमा त अब के गरे भन्ने पनि एउटा क्वेसन पनि आएको थियो, तर गर्दै जाँदाखेरि अब राम्रो पनि हुँदै गयो। अब अहिले सबै हाम्रो यो लोकल कमिटी पनि हामीसँग नजिक हुनुहुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ। अनि बाँझो रहेको जग्गाहरूलाई पनि हामी यसरी नै हजुरहरूले देखिसक्नुभयो, यसरी नै फलफुलको माध्यमबाट अलिकति भरिभराउ बनाउँदै गएका छौँ। अब फल लिनका लागि केही समय त लाग्छ, त्यो समयअनुसार हामीले लगभग 10-12 वर्ष यो ठाउँमा योगदान गरिसकेका छौँ। यो तपाईँको हेर्नु न, यसलाई टेडिङ भन्छ। यहाँ चाहिँ हाम्रो बिरुवा बनाउने भाषामा चाहिँ टेडिङ, यसलाई तपाईँको यो हाँगा यता ल्याउनु पऱ्यो कि भनेको रुख चाहिँ फारेर जानु पऱ्यो नि त।
ए हो
अनि तपाईँको यो बिचमा यो अब यो स्टेप हेर्नु न, यो अब यो खुड्किला राखियो होइन, यो राखियो, अब यो अलिकति मिलिरहेको छैन। अनि तपाईँको खुड्किला खुड्किला चढ्न पनि सहज होस्। अनि तपाईँको यसरी तानेर बिचमा खुल्ला राख्यो भने चाहिँ घामको प्रकाश सिधा छिर्यो, सबैतिर भेटायो। त्यो हिसाबले गर्दाखेरि फल पनि मिठो, अमिलो पदार्थ हट्छ नि त।
हो।
अब सेपिलो ठाउँको चाहिँ अमिलो पदार्थ आउँछ ज्यादा। अनि तपाईँको यसरी हाँगा तानेर चारतिर फारिदिएपछि बिचमा घाम लाग्यो, घाम लागेपछि तपाईँको गुलियो, सबैतिर घामको प्रकाश छिरेपछि गुलियो।
गुलियो हुन्छ।
यहाँ चाहिँ हाम्रो कागती सुरुवात कागती खेती छ। यो अलिकति जग्गा कागतीलाई नै उपयुक्त भएको कारणले गर्दाखेरि अलिक पाखा जग्गा। यो इस्कुस यो त 5-6 सालै भइसक्यो।
यो चाहिँ कति भयो लाउनु भएको?
यो तपाईँ एकचोटि लगायो भने 10 वर्षसम्म चाहिँ हामीले यसको मुन्टा उत्पादन लिन सक्छौँ।
ए भनेपछि अनि यसको फाल्नु भएको त्यो माथिको पहिलीको?
माथिको तपाईँको आफै सुक्खा लागेर मरेर जाने हो, अनि फेरि तपाईँको बर्खा लागेपछि मुनिबाट जराबाट पलाएर आउने हो कि आफै 10 वर्षसम्म
आफै फेरि
यसले फल चाहिँ दिँदैन, मुन्टा मात्रै दिन्छ?
फल दिनको लागि चाहिँ मुन्टा टिप्नु भएन, रुखमै छोड्नु पऱ्यो होइन। यो चाहिँ हामी मुन्टा बिक्रीको लागि नै गरेका छौँ, प्रयोगमा ल्याएका छौँ। त्यही भएर यो मुन्टा टिपेपछि फल चाहिँ दिँदैन।
एउटै रुखमा चाहिँ दुईटा फलको बिरुवा देखिरहेछ क्या, यो चाहिँ कसरी यस्तो सम्भव भयो, कसरी हुन्छ यो?
हजुर, यो चाहिँ हामीले यो टप वर्किङ ग्राफ्टिङ भन्छ। यो तल हाम्रो फेद यो जुन रुट चाहिँ हाम्रो लोकल आरु हो, यहीँको स्थानीय आरु। र यसको दुईवटा हाँगा थियो, दुईवटा हाँगामा चाहिँ हामीले यो एप्रिकट भनेको चाहिँ आरु प्रजातिमा पर्छ।
हजुर।
अनि यो चाहिँ उन्नत जातको आरु लाई र उन्नत जातको आरु र एप्रिकटको हाँगा चाहिँ हामीले दुईतिर माथि टपमा जोडेपछि अनि दुइटै बच्यो। बच्दाखेरि यो आरुले चाहिँ त्यति खानेकुरा यसले पाएन। यो एप्रिकटले चाहिँ खानेकुरा जितेर लगेर खाएको हुनाले ऊ चाहिँ ठुलो भयो, यो चाहिँ अलिक सानो भयो। र यसमा चाहिँ हामीले जुन हाम्रो लोकल आरुहरू उमारेर हामीले टप ग्राफ्टिङ गरेर विभिन्न किसिमको यो आरु प्रजातिमा हुने, जस्तो कि प्लाम पनि त्यसमा जोड्नु सकियो होइन, एप्रिकट जोड्नु सकियो। अनि आरुको पनि विभिन्न जातिहरू हुन्छ, त्यसमा चाहिँ फाल्टो फाल्टै हाँगाहरूमा चाहिँ जोडेर हामीले ग्राफ्टेड गरेर चाहिँ फाल्टो फाल्टै किसिमको फलफुलहरू फलाउन सकिन्छ।
भनेपछि यसले चाहिँ हामीलाई जस्तो के फाइदा गर्छ त?
हजुर,
आकर्षकको लागि हो कि यसलाई फल चाहिँ राम्रो पाइन्छ?
आकर्षक पनि हुने होइन एउटा कुरो। अर्को कुरो फल पनि अब सिजन सिजनमा पाक्ने, जस्तो कि एउटा वैशाखमा पाक्ने चाहिँ डेजर्ट गोल्ड हो भने
त्यसको चाहिँ जुस बनाएर खायो भने एकदम राम्रो।
हजुर।
अब साउनमा पाक्ने अर्कै आरु हुन्छ होइन, भदौमा पाक्ने अर्कै किसिमको आरु हुन्छ। अनि प्लम पनि त्यही एउटै बोटमा, जस्तो कि एउटा सुपर मार्केटमा चाहिँ किचनमा चाहिने चिजहरू चाहिँ सबै पाइन्छ भने यो पनि हामीले टप वर्किङ ग्राफ्टिङ गरेर पनि हामीले एउटै बोटमा सबै किसिमको फलहरू चाहिँ हामीले पाउन सकिन्छ भनेर उदाहरणको लागि भन्दा
झार यति आउँछ यति आउँछ, यो रोपेको 15 दिन भएको छैन, यस्तो भइसक्यो।
भनेपछि हाम्रो फार्ममा यो खालको पनि धेरै बिरुवाहरू
पनि हजुर हजुर बिरुवाहरू बनाउन सकिन्छ।
त्यहाँदेखि छेउछाउ मात्रै हेरेर
मेन ठाउँ होइन, फल्या ठाउँ चाहिँ।
खोला ठाउँ ए राख्नु पर्यो,
मेन ठाउँ त यही हो नि, पहिले त एकदम राम्रो।
चोरेर लायो।
चोरेर लानुभएको देखिदेखि उखेल्यो,
368वटा छ यो।
यो निकालिदिनु न।
मेरो छ कि म किन।
यस्तो फल चाहिँ अबको एक महिना पछाडि चाहिँ खतरा हुन्छ।
यति बेला चाहिँ हामी एकदमै धेरै यो आरु होइन फलेको ठाउँमा आइपुगेका छौँ र हामी सबैजना खाइ पनि रहेका छौँ होइन। यहाँको आरुको स्वाद लिइसकेका छौँ होइन, एकदमै मिठो, एकदमै राम्रो। यो फल चाहिँ कहाँबाट ल्याएर कसरी यहाँ चाहिँ फलाउनु भयो अथवा यति राम्रो चाहिँ कसरी भयो त, किरा पनि लागेको छैन होइन। हामीसँग प्राविधिक सर हुनुहुन्छ यहाँ, उहाँसँग म कुरा गर्छु है त। हजुरको पहिले शुभ नाम?
हस्, धन्यवाद। नमस्ते, मेरो नाम विनोद पुरी, घर चाहिँ काभ्रे धुलिखेल हो।
हजुर हजुर।
म एभ्रिथिङ अर्ग्यानिक नर्सरीबाट चाहिँ यो चाहिँ झन्डै हाम्रो 15 वर्ष अगाडि डेजर्ट गोल्ड जातको आरु चाहिँ युएसबाट हामीले रिसर्च गरेका थियौँ काभ्रेमा। त्यहाँदेखि राम्रो उत्पादन भएपछि हामीले ग्राफ्टिङ गरेर अहिले भर्टिकल बायोडाइभर्सिटी फन्ड याङसिला मोरङ यो ठाउँमा चाहिँ झन्डै 5 वर्ष अगाडितिर चाहिँ आइपुगेको थियो। अहिले एकदम राम्रो फलेको छ यो डेजर्ट गोल्ड जातको आरु। यसलाई रोगहरू अलि बढी पिच लिफ कर्ल भन्छ, यो आरुको पातहरू बटार्ने एउटा रोग हो। त्यसको लागि चाहिँ हामीले तोरीको तेल र साबुन पानी मिक्स गरेर चाहिँ स्प्रे गर्छौँ। त्यसले चाहिँ पिच लिफ कर्ल चाहिँ कन्ट्रोल गर्छ। अर्को चाहिँ फलहरू चाहिँ औँसा पार्ने एउटा फ्रुट फ्लाई भन्छ, त्यो किराहरू कन्ट्रोल गर्नको लागि चाहिँ हामीले मोहनी पासो त्यो प्रयोग गरेर चाहिँ हाम्रो यति राम्रो चाहिँ निरोगी रुखहरू र फलहरू चाहिँ आएको छ। यसको रोकथाम चाहिँ हाम्रो त्यही हो, अर्ग्यानिक तरिकाबाट चाहिँ मोहनी पासो र जैविक विषादीहरू छर्ने। हजुर
भनेपछि अर्ग्यानिक खान्छु भन्नेको लागि ढुक्क भएर यो खाना भयो होइन त?
हजुर, एकदम राम्रो छ, 100% अर्ग्यानिक छ। रियल अर्ग्यानिक फार्म चाहिँ यही हो। हामीले कुनै केमिकल स्प्रे गर्दैनौँ, मलहरू पनि जैविक कम्पोस्ट मलहरू नै प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि धुनु पनि पर्दैन, पखाल्नु पनि पर्दैन, टिपेर कपै खाँदा चाहिँ हुन्छ। हजुर हजुर हजुर, खाँदा भयो।
त्यही भएर हामी बोटमै आएर पनि खाइरहेछौँ होइन त?
हजुर, हस्, धन्यवाद।
ल हस्। हजुरको शुभ नाम भन्नु त हजुरको दिदी?
मेरो नाम भुवन कुमारी राणा हो।
हजुर
मेरो घर चाहिँ यही याङसिला डाँडा।
हजुर।
यो फार्ममा चाहिँ म सदस्य हो।
यो फार्ममा चाहिँ सदस्य होइन?
सदस्य हो। यो स्याउ चाहिँ स्याउ जस्तै छ। यो आरु चाहिँ एकदम क्वालिटी पनि छ यसको, रस त्यत्तिकै छ। अनि यसको यो चाहिँ अर्ग्यानिक हो। अब विकासी भनौँ भने खल्लो छैन होइन। अब लोकल भनौँ भने फेरि कस्तो सानो हुन्छ नि त लोकल, यो चाहिँ ठुलो छ क्या, फेरि यत्रो यत्रो दाना छ। र तपाईँहरू पनि यो आरु खानुको लागि याङसिला महाराजे फार्ममा आरु फलाएको छ, तपाईँहरू पनि आउनुहोस् है आरु खानुको लागि। होइन भने धरान बाजे बोजूको चोकमा सम्पर्क गर्नुहोस्, त्यहाँनिर चाहिँ अफिस पनि छ यो फर्मको, त्यहाँनिर सम्पर्क गर्नुहोस्। यो आरु त्यहाँ झर्छ, सम्पर्क गर्नुभयो भने। र यो आरु स्याउ खानु पर्दैन, स्याउलाई महँगो पर्छ भने यो आरुलाई अलिकति सस्तै पर्छ, तर स्याउभन्दा चाहिँ कमी चाहिँ छैन।
आज हामी भर्टिकल डाइभर्सिटी फार्म घुमिरहेछौँ होइन, अवलोकन गरिरहेछौँ, भ्रमण गरिरहेछौँ। भ्रमण गर्ने क्रममा आज हामीले आरु चाहिँ एकदमै धेरै फलेको, एकदमै राम्रो फलेको पायौँ। सँगसँगै हामी यो फार्म चाहिँ अवलोकन गरिरहँदाखेरि ठ्याक्कै यो एउटा सानो बिरुवामा हामी आइपुगेका छौँ होइन। खास गरी यसमा यति सानो बिरुवा छ, हेर्नुहोस् है कति धेरै फल लागेको छ क्या। यो कहिले रोप्नुभयो होइन, यसलाई कसरी चाहिँ यस्तो बनाउन सकिन्छ भनेर हामी फार्मको सरसँग छौँ र उहाँले हामीलाई बताउनुहुन्छ।
यो चाहिँ डेजर्ट गोल्ड आरु जातको आरु है। हामीले यो चाहिँ स्थानीय जात, यहाँ लोकल जातको आरु चाहिँ नर्सरी सिड राखेर बिरुवा उमारिसके पछाडि अनि यो डेजर्ट गोल्ड जातको आरुको हाँगा ल्याएर हामी यसलाई ग्राफ्टिङ भन्छ है, यसमा जोड्छौँ। अनि यो लोकल स्थानीय जात चाहिँ मुनि जरामा रहने भयो है, त्यहाँदेखि माथि चाहिँ हाम्रो डेजर्ट गोल्ड जातको आरु रहने भयो।
हजुर,
हामीले यो बनाएको लगभग 3 महिना अगाडि बनाएको बिरुवा हो।
मात्रै?
अहिले मात्रै 3 महिना अगाडि बनाएर अहिले रोपेको 1 महिना लगभग भयो होला है। अब यो चाहिँ तपाईँको अहिले नै हेर्न सक्नुहुन्छ, तपाईँको अहिले यो यत्रो बोटमा हाम्रो 7 दाना लागिसकेको छ फल। अब यो जातको आरु चाहिँ र ग्राफ्टिङ पनि गरिसके पछाडि चाहिँ रोपेकै साल फल्ने, अनि तपाईँको जुनै पनि ठाउँमा लगेर सानो के अरे तरिकाले एउटा बोरामा लगेर आँगनमा अथवा कौसीमा पनि फलाउन सक्ने जातको आरु हो। त्यसले गर्दा एकदम चाँडो पनि
भनेपछि यो बिरुवा कसैले लिन चाह्यो भने होइन, यो खालको बिरुवा हामीसँग छ।
एकदम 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 हामीसँग एकदमै तयारी अवस्थामा छ अहिले। यो बर्खाको सिजन पनि आइसकेको भएको कारणले गर्दाखेरि हामीसँग लगभग 3000 क्रस बिरुवाहरू अलरेडी तयारी छ। जो कोही रोप्न अथवा लान चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
धेरै फलाएर खानु पऱ्यो भने बारीमा रोप्दा पनि भयो, थोरै चाँडै फलाएर खानु पऱ्यो भने आफ्नै घरको छतमा गमलामा लाए पनि भयो।
एकदम एकदम यसलाई अब तपाईँको फल्न थालेपछि गमलामा रोप्यो भने पनि जत्रो आकार बनाउँदा नि मिल्यो, यसलाई काटछाट गरेर आफ्नै कौसीमा फलाएर खान पनि मिल्यो।
हजुर हजुर।
अब अलिकति धेरै फलाउने, अलिकति व्यापार बिजनेसको तरिकाले रोप्ने हो भने चाहिँ तपाईँको बारीमै लगाएर हामीले मार्केटमा बेच्न सक्छौँ। यो चाहिँ अहिले हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 4 भन्छ, याङसिला भन्छ, याङसिला महाराजे फार्म भिभिएफ द्वारा सञ्चालित फार्ममा छ हाम्रो बिरुवा। अहिले जति पनि हजुरहरूले माग्न सक्नुहुनेछ, जहाँबाट पनि माग्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क कार्यालय धरानमा पनि छ र हाम्रो केराबारी 4 याङसिलामा पनि छ। हजुर,
ल यहाँ चाहिँ सानो छ है, फलिसकेपछि चाहिँ यस्तो हुन्छ। ल पाक्ने बेला खाने बेलासम्म होइन, जो कसैलाई पनि खान मन लाग्ला देखेपछि, यो स्याउभन्दा मिठो छ, स्याउभन्दा राम्रो छ होइन त?
पाके पछाडि एकदम एकदम एकदमै। अहिले चाहिँ हामी हाम्रो महाराजे फार्मको किबी एरियामा आइपुगेका छौँ। यो चाहिँ हाम्रो रेड किबी, रेड जात, रेड किबी जातको किबी हो। यो चाहिँ तपाईँको बाहिर झुस हुँदैन यसको चाहिँ। र हाम्रो ठ्याक्कै यो फलाइ चाहिँ हाम्रो भदौ असोजमा हाम्रो पाक्छ। अरू किबी चाहिँ हेवाड किबीहरू चाहिँ तपाईँको मङ्सिरतिर पुसतिर हामी मार्केटमा पाउँछौँ। यो चाहिँ तपाईँको हाम्रो असोजतिर पाक्छ र एकदमै राम्रो पनि, फल पनि एकदमै धेरै फल लाग्ने। एउटा बोटबाट बराबर हामीले 60 केजी 70 केजीसम्म बिक्री गरिरहेका छौँ र खान पनि एकदम राम्रो। र अरू फलभन्दा, अरू किबीको पाक्ने सिजनभन्दा यो अलिकति चाँडो पाक्ने भएको कारणले गर्दाखेरि धेरै राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ र यसको बाहिरपट्टि झुस पनि हुँदैन। यहाँहरू खान चाहनुहुन्छ भने यो फार्ममा आउनुहोला र यहाँहरूलाई बिरुवा चाहिन्छ भने पनि रेड जातको, रेड किबी जातको बिरुवा चाहिन्छ भने हामीसँग फेरि सम्पर्क गर्नुहोला।
कति बिरुवा लगाउनुहुन्छ किबीको यहाँ?
यहाँ चाहिँ हाम्रो अहिले लगभग 70 बोट मात्रै हामीले ट्राईको लागि सुरुवात गरेका थियौँ र अहिले राम्रो उत्पादन भएपछि यसपालि हामीले बढाउनको लागि बिरुवा पनि नर्सरीमा रेडी छ र बिक्रीको लागि पनि हामीसँग बिरुवा अलरेडी तयारी छ।
मेरो बालकुमारी नेउपाने, केराबारी 4।
अनि जस्तै यो फार्म हाउसमा काम गर्नुभएको अथवा यहाँ कहिलेदेखि सुरु भएको थियो अनि तपाईँले यहाँ के के गर्नुहुन्छ त?
सुरु भएको त म लाग्नुभन्दा 5-6 महिना अघिदेखि नै सुरु भएको।
हजुर।
अनि त्यतिखेर म सुरु गरेको चाहिँ भयो जेठ, अब यो जेठमा चाहिँ 6 पुगेर 7 वर्ष लाग्छ। अनि अहिले म यहाँ चाहिँ अब बिरुवाहरू पनि हेर्छु, बिरुवा पनि गर्छु, बोट बिरुवाहरू मल जल पनि गर्छौँ अनि सब्जीहरू पनि लगाउँछौँ। सब्जीहरूमा अब काँक्रा, फर्सी, खोर्सानी, टमाटर, बैगुन, इस्कुसहरू लगायत यहाँ हुने सब्जीहरू उत्पादन गरिरहेका छौँ।
ए अनि कस्तो छ यहाँ? तपाईँ घर नजिकै रहेछ यहाँ होइन, यहाँ मासतिर घर भन्नुभयो है तपाईँले।
हजुर, यहीँ नजिकै छ।
अनि जस्तो अब गाउँमा पनि आएर होइन, अथवा यहाँ चाहिँ केही पनि छैन नि त नजिक नजिक, तपाईँहरू आफ्नै घर छेउमा रोजगारीहरू पाउनु भएको रहेछ होइन, कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ नि तपाईँ?
हजुर हजुर। अब हाम्रो घर नजिकै रोजगारी पाइरहेको छौँ हामीहरूले। अब हामीलाई काम गर्न पनि सहज भएको छ। यहाँ काम गरेर घरको पनि अब रेखदेख गर्न सकिन्छ, बालबच्चाहरूलाई स्कुल पठाउन आउने खाने बनाएर पठाउन सकिन्छ। अनि धेरै खुसी भइरहेको छौँ हामी। हामी जम्मा अहिले 7 जना छौँ यहाँ टिम। यहीँ नजिकैका साथीभाइहरू हुनुहुन्छ अरू पनि।
ए
हामीहरूलाई जे होस् राम्रै भइरहेछ, रोजगारी पाएर हामीहरूलाई घर परिवार धान्नको लागि सहज भइरहेको छ।
6 वर्षदेखि एकै ठाउँमा हुनुहुँदो रहेछ होइन, अनि लामो समयसम्म काम गर्दा त राम्रो पनि भयो।
हजुर, यही। हजुर,
अनि अब सब्जीहरू चाहिँ अब उत्पादन गरिसकेपछि बेच्न लानु पर्यो होला होइन, कति कति के के उत्पादन हुन्छ यहाँ?
यहाँ हाम्रो उत्पादन चाहिँ सब्जीहरूमा अब विशेष चाहिँ यहाँको सब्जी चाहिँ इस्कुसको मुन्टा हो र त्यो बेच्नको लागि पनि हामी धरान नै मार्केट उतै पठाउँछौँ।
ए कृषिमा चाहिँ एकदम गाह्रो हुन्छ, गाउँघरमा बसेर कृषिमा लागेर केही पनि हुँदैन भनेर भन्छन् नि त होइन अहिले।
हजुर
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त, अब आफ्नै कृषि गरेर पनि अनि फेरि जब पनि कृषिमा गरिरहनु भएको छ, जागिर पनि छ होइन, के भन्न चाहनुहुन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ?
हजुर। होइन, कृषिबाट छैन भन्ने होइन, हामीहरूले परिश्रम चाहिँ गर्नुपर्छ। हुँदैन भनेर कहिले हार खानु हुँदैन। एकचोटि गरेपछि अब हुँदैन यो कुरा भनेर कहिले पनि हामीहरूले छोड्नु हुँदैन, फेरि बारम्बार गरिरहनुपर्छ। यो भएन भनेर अर्को लगाउने होइन, त्यसलाई नै फेरि गरेर त्यसलाई अलिक ध्यान दिएर कसरी हुन्छ, मल पुगेन कि किराहरूले खायो कि भनेर हामीहरूले विचार गरिराख्नुपर्छ, त्यसलाई गरिराख्नुपर्छ। कृषिबाटै धेर आम्दानी चाहिँ हुन्छ। अब यो भनेको बाह्रै मास भइरहन्छ हाम्रोमा त।
हजुर
मेरो नाम शेरबहादुर मगर हो।
हजुर।
अनि घर यहाँ काम गर्न थालेको चाहिँ लगभग 7-8 वर्ष हुन लाग्यो यहाँ काम गरेको।
यहाँ काम गर्न थाल्नु भएको कति भयो दाइ, के गर्नुहुन्छ यहाँ? हजुर।
मलाई पनि धेरै यहाँ के अरे फार्म खोल्दाखेरि मार्जे फार्म यहाँ धेरै ठुलो फार्म खोलिदिएछ।
हजुर।
गरिबीहरूलाई यसो चुलामा आगो बाल्ने है, चुलामा आगो बाल्ने होस् भनेर हामीलाई गरिबीहरूलाई राम्रो होस्, त्यसै सेलरी त्यस्तै जागिर खानु पाओस् नजिकमा भनेर मार्जे फार्ममा चाहिँ यो जागिर खोलाइदिएको हामीलाई।
हजुर।
अनि यहाँ चाहिँ अब हेर्दाखेरि हरबर सबै बोट बिरुवाहरू सबै नर्सरी गरेर हामीले आरू सबै कुरो बैगुन तरकारी खेती सबै लगाइरहेको छ होइन।
हजुर।
अनि एभोकाडो पनि लगाइरहेको छौँ हामीले।
हजुर।
अनि मैले त्यसको लागि घरमा पनि मैले एक दुई झ्यान माथि ढन्कुरादेखि ल्याएर लगेर रोपेको छु मैले, यहाँदेखि होइन उतैबाट माग गरेर मैले रोपिरहेको छु।
ए ए
र पनि बोट चाहिँ सानो सानो छ, यसपालिदेखि चाहिँ फल्नु पनि थालेको छ। त्यो मसिनो मसिनो चिचिला पनि लगाइरहेको छ।
ए हजुर हजुर।
अनि के गर्नु अब हामीले कसरी कर लगाएर होइन, आफ्नै खुसीले यहाँ आएर काम गरेको मैले त यहाँ आफ्नै।
हो, जे भए पनि होइन आफ्नै ठाउँमा रोजगारी पाइयो नि त होइन, तपाईँ खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त दाइ?
हजुर हजुर हजुर, रोजगारी पाइयो। हजुर म
यो फार्मलाई रोजगारी सिर्जना गरिदिएको छ गाउँ गाउँमा आएर।
हजुर गरिदिएछ। मलाई चाहिँ सासो धेरै बढिरहेछ।
हजुर
मलाई अझै पनि म 60 वर्ष म पुगिरहेको छु, अझै पनि म हातपाउ चलुन्जेल म काम गर्छु, गरिरहेको छु पनि छु, मैले गरिरहेको छु होइन, आएर धाएर।
हजुर हजुर।
त्यसको बारेमा अब के गर्नु, झन् मलाई त रसबस यसो यतै पो राम्रो जस्तो लागेर नि हजुर सबै कुरो फलफुल फल्नु थाल्यो होइन, आफूलाई पनि धेरै राम्रो लागिरहेको छ।
हजुर। खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम सन्तोष, एकदम खुसी।
परिवारहरूलाई यहाँबाट आएको पैसाले यसो परिवार चलाउनु भएको छ?
चलाउनु घरको समस्याहरू टारिरहेको छ हामीले यहीँबाट चाहिँ यसो साह्रो गाह्रो परेको बेलामा टारिरहेको छ हामीले।
है हजुर।
ऋण खोज्नु परेको छैन, भोकै प्यासै बस्नु अब बसिया छैन भनौँ न।
हजुर।
यहीँबाट चाहिँ काम चलाउ भइरहेको छ हामीले।
नमस्कार है, नमस्कार। यो टन्न लिएर आउनुभयो त अनि फल
हजुर, अलिअलि राम्रै फलेको छ अनि तपाईँहरूलाई पनि खुसी होस् भनेर।
हामीलाई कसैले ल्याइदिनु भएको?
हजुर,
ए, अनि तपाईँको घर चाहिँ यहीँ स्थानीय हो तपाईँहरू?
स्थानीय नै हो भन्नुपऱ्यो।
ए
मेरो चाहिँ टाकुरी पर्छ, अलिक परतिर।
ए, अनि यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ फार्ममा कर्मचारीको रूपमा काम गर्छु।
ए, कति वर्ष भयो?
मेरो चाहिँ 1.5 वर्ष भयो यहाँ काम गर्न थालेको।
1.5 वर्ष भयो। तपाईँको?
मेरो 6 वर्ष ल।
ए, तपाईँको शुभ नाम?
मेरो झलक राई।
अनि तपाईँको?
मेरो बुद्धि बहादुर है।
ए, अनि भनेपछि कस्तो छ त यहाँ तपाईँहरूले जसरी यो कृषि फार्मलाई चाहिँ योगदान गरिराख्नु भएको छ नि त होइन, एउटा पाखालाई चाहिँ हरियाली बनाएर काम गरिराख्नु भएको छ, बोट बिरुवा फलहरू फलाइराख्नु भएको छ। जस्तो अहिले तपाईँहरू जस्तो युवा त सबै विदेश गइरहेछ नि त होइन, के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ अहिले तपाईँलाई?
हजुर हजुर, एकदमै खुसी लाग्छ हामीलाई यस्तो ठाउँमा, यस्तो पाखा भित्तामा पनि यस्तो सहयोग गरेर विदेश जानुबाट रोक्न, यहीँ नेपालमा बसेर केही गर्ने वातावरण मिलाइदिनु भएकोमा मनैबाट खुसी छौँ हामी सबैजना।
हजुर। हजुर।
अब यहाँ मात्र होइन, यहाँबाट सिकेर आफ्नो घरमा पनि र अरूलाई पनि गाउँमा केही कुरा सिकाउन सकिन्छ, त्यो पनि एउटा हामीलाई राम्रै हो।
अहिले रोजगारीमा तपाईँहरूले रोजगारी पाउनु भएको छ, भोलिको दिनमा अरूलाई रोजगारी दिने तपाईँहरूको योजना छ होइन त?
हजुर हजुर, यहीबाट सिकेर हजुर केही गरौँ अनि अरूलाई पनि सिकाउँ।
एकदमै राम्रो हो नि त यो त होइन, सिकेर केही गरौँ भन्ने छ।
सबै आफ्नो ठाउँमा आफ्नो खुट्टामा, अरू केही गर्न नसके पनि कृषिबाट पनि आफू आफ्नो खुट्टामा उभियौँ भन्ने।
कति भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ काम गरेको चाहिँ मैले लगभग 6 वर्ष पुग्यो।
ए, भनेपछि 6 वर्ष भनेको त स्टार्टिङदेखि नै हो तपाईँ है, सुरुवातदेखि नै।
धेरै हजुर, स्टार्टिङ।
कस्तो थियो त्यतिखेर, अहिले यस्तो भएको छ, के के योगदान अथवा के के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
ए, पहिले सुरुमा चाहिँ यहाँ बाँझो थियो यो बारी सबै।
हजुर।
यो व्यक्ति यो जग्गाको धनीले चाहिँ अब यो जग्गा छोडेर जानुभएको थियो।
हजुर।
अनि यहाँ चाहिँ अहिले बाँझो कुरो घारी अब झाडी थियो नि, त्यसलाई चाहिँ फाँडेर अनि हामीले यहाँ तरकारी खेती अनि फलफुल खेती लगाएको छौँ।
हजुर।
अनि बायोइन्टेन्सिभ बेड तयार पारेर यहाँ तरकारी खेती लगाइयो। अनि फलफुलहरू पनि धेरै ट्राई गऱ्यौँ।
हजुर।
अनि धेरै फलफुल चाहिँ अब सक्सेस पनि भएन होइन। अब पहिले थाहा थिएन नि त यहाँ के हुन्छ के हुँदैन भनेर। अनि अहिले चाहिँ राम्रो भएकोहरू चाहिँ आरु कागतीहरू चाहिँ राम्रो भएको छ।
ए, के भन्न चाहनुहुन्छ तपाईँ पनि एउटा युवा होइन, विदेश पहिले जानुभएको थियो कि जानुभएको छैन है, स्थानीय ठाउँमा आफ्नै गाउँठाउँमा बसेर चाहिँ यति गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ विदेश जाने युवा साथीभाइहरूलाई?
हजुर, छैन हजुर। यो फार्मले गर्दाखेरि चाहिँ अब हामीले सिप पनि सिक्न पायौँ है।
हजुर।
अनि अब घर व्यवहार चलाउनुको लागि यसो अलिअलि भए पनि अनि धेरै फलफुलहरू देख्न पनि पाइयो। पहिले पहिले त हामीले देखेको थियौँ होइन यो नेपाल।
अब यो गाउँमा होइन फलफुल त कहाँबाट आउँछ त, यहीँ उब्जनी गरेपछि त।
हजुर, उन्नत जातको फलफुलहरू देख्न पाइयो, चाख्न पाइयो।
हजुर।
अनि धेरै मान्छेहरू नै आउनुहुन्छ नि त अब यहाँ यस्तो रहेछ है भनेर।
हजुर।
अनि खुसी लाग्छ अब यहीँ आफ्नै घरमा बसेर विदेश जानु परेको छैन नि त अब यहाँ काम गरेपछि। अनि आफ्नै घर फ्यामिलीसँग बसेर गाउँमै बसेर काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ। अनि अब अरूलाई पनि अब विदेशभन्दा पनि यहीँ पनि केही गरेर चाहिँ बस्न अब खान सकिँदो रहेछ भन्ने चाहिँ यहाँबाट अब देख्न सकिन्छ।
सकेसम्म चाहिँ विदेश नजाउँ होइन, कृषिलाई पनि प्रमोट गरौँ भन्ने तपाईँको कस्तो राम्रो फलेको छ, अघि हामीले खायौँ पनि होइन, त्यहाँ राम्रो छ तपाईँहरूको मेहनत है।
विदेश नजाउँ। हजुर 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 हजुर
ल धन्यवाद।
हजुर, धन्यवाद।
यहाँ चाहिँ अब कति धेरै बोटहरू छ होइन, यसले चाहिँ कति कति दिनमा टिप्नुहुन्छ यो?
हो, यो हप्तामा दुईचोटि टिप्नुपर्छ, दुईचोटि, एक हप्तामा चाहिँ दुईचोटि मिलाएर टिप्छौँ यहाँ, मङ्गलबार र अनि शुक्रबार सबै धरानमै जान्छ।
हप्तामा दुईचोटि। अनि यो चाहिँ सबै धरानमै जान्छ? हप्तामा कतिको बेच्नुहुन्छ?
हप्तामा अघि भने नि 99 केजी, 99 केजी चाहिँ एक हप्तामा त धेरै नै आउँछ, तर एकचोटिमा है यो चाहिँ एकचोटिमा 99 केजी भनेपछि हप्तामा त अब 99को डबल आउँछ।
ए
मल पायो भने एकै रातमा अर्कै फेरि सुलुलुङ आइहाल्छ।
किनेर ठ्याक्क उठेर बोल्नु ल।
ल, यहाँ हाम्रो महाराजे फार्ममा चाहिँ स्पेसली इस्कुस, अर्ग्यानिक इस्कुस, किनभने यहाँनिर दबाईहरू नछिटेको, दबाईहरू लाउनु पनि हुँदैन, किनभने हाम्रो इस्कुसमा, यो इस्कुसमा दबाई लायो भने मर्छ, त्यसैले गाई भैँसीको मल मात्रै लाग्छ। र यहाँ चाहिँ हिजो अस्ति भर्खरै हिजो आज बिहान लगेको 99 केजी हिजो आयो अरे। भनेपछि यहाँ अब भोलि पर्सि त 99 होइन 200 पनि आउँछ, किनभने यो सुरुवात मात्रै भएको छ। र मुन्टा पनि यहाँनिर चाहिँ इस्कुसको मुन्टा पनि छ है।
होइन, अर्ग्यानिक खानाको लागि
अर्ग्यानिक खानाको लागि। र यहाँ दबाई बिना, अब कति मान्छेले भन्छ दबाई लगाएको होला नि भन्छ, तर हाम्रो यो इस्कुसमा दबाई लाउनु पनि हुँदैन र लाउँदैन पनि।
12 वर्ष अगाडि यहाँ कस्तो थियो होइन, यो बारी मात्रै, यो फार्म हाउसको एरिया मात्रै कस्तो थियो होइन कि तपाईँ कहाँ हुनुहुन्थ्यो होइन, तपाईँले के सोच्नु भएको थियो?
हजुर हजुर हो हो
तपाईँ यहाँ आएर आज 12 वर्षपछि यसलाई हरियाली बनाउनु भएको छ, विभिन्न प्रजातिका फलफुलहरू चाहिँ लगाएर चाहिँ फलाएर खुवाइराख्नु भएको छ नि त।
हो हजुर
त्यो पछाडि फर्केर हेर्दा चाहिँ कसरी तपाईँ यहाँसम्म आइपुग्नु भयो?
हजुर। अब एउटा इतिहासै बन्छ। म सुरुमा पढ्दै गर्दाखेरि बिचमा पढाइ छुट्यो, त्यही देशको समस्याले गर्दाखेरि हल्का मेरो राम्रै पढिराखेको समयमा पनि मेरो पढाइ छुट्न गयो।
हजुर।
म पढाइबाट अलिकति टाढिन पुगेँ। त्यो समयमा म करिबन 16 वर्षको उमेरको थिएँ। त्यो समयमै मैले अरू विकल्पको रूपमा मैले वैदेशिक रोजगार रोजेँ। त्यसमा पनि तपाईँको 2 वर्ष नागरिकताको उमेर बढाएर 19 वर्षको बनाएर म 16 वर्षको उमेरमा, 17 वर्षको उमेरमा म साउदी पुगेँ। साउदी पुगेर 2 वर्ष म त्यहाँ काम गरेँ, रोजगार गरेँ। त्यहाँबाट म घर फर्केँ, रिटर्न भएँ। रिटर्न भइसके पछाडि आएर फेरि अर्को ठाउँ जाने ट्राईको लागि मैले एउटा काम सिकेर जाउँ भन्ने सोचले एउटा ड्राइभिङ के अरे सिकेँ। लगभग 3 महिना जति ड्राइभिङ सिकिसके पछाडि अनि 2-4 महिना घरमा बसे पछाडि फेरि वैदेशिक रोजगारकै बाटो अपनाएर म फेरि कतार पुगेँ। अनि कतारमा पनि त्यही 2 वर्ष बसे पछाडि म रिटर्न भएँ र रिटर्न भइसके पछाडि म घरमा आएँ। घरमा आएको लगभग 1 महिनाको अन्तराल लगभग त्यति नै थियो होला। त्यो टाइममा चाहिँ यो संस्था संस्थापक राजीव सरसँग मेरो भेट हुन गयो। त्यस पछाडि नै मेरो यहाँको यो फार्मको यात्रा सुरुवात भयो।
कृषिलाई प्रमोट गरौँ, कृषिबाट विभिन्न प्रजातिका सामग्रीहरू, फलफुलहरू, तरकारी उत्पादन गरौँ र अर्ग्यानिक रूपमा अरूलाई चाहिँ उपभोग गरौँ भन्ने तपाईँको उद्देश्य अहिले कति पुरा हुँदैछ त के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै एकदमै। अब सुरुमा चाहिँ अब अलिकति कृषिमा समय चाहिँ लाग्छ, अलिकति साह्रो पनि पर्दो रहेछ होइन।
हजुर।
सुरुमा रिजल्ट पाउनलाई अलिकति गाह्रो पनि हुँदो रहेछ। अनि अब यहाँ जति पनि अहिले हामीले फार्म सञ्चालन गरिरहेका छौँ, यो फार्म एरिया एकदमै यहाँको स्थानीय वासीहरू यहाँबाट बसिसराएको अवस्था थियो। त्यतिखेर यो गाउँमा बिजुली थिएन, बाटो थिएन।
हजुर हजुर।
त्यो समस्याले गर्दाखेरि प्रत्येक व्यक्तिहरूलाई अब सेवा सुविधा चाहिन्छ। त्यो हिसाबले उहाँहरू यहाँबाट अन्यत्रै बजार साइड बसिसर गइसक्नु भएको थियो र त्यो टाइममा उहाँहरूले छोडेको जग्गाहरू एकदम बाँझिएर बसेका, कसैले 7 वर्ष बाँझो छोडिसकेको, कसैले 8 वर्ष, कसैले 5 वर्ष एकदमै घारी भइसकेको अवस्था थियो। पुरै यो जति पनि हाम्रो फार्म छ त्यो पुरै जग्गाहरू एकदमै बाँझो भएको अवस्था थियो।
कति छ हाम्रो यो टोटल एरिया कति छ अनि कति एरियामा चाहिँ हामीले अहिले बिरुवाहरू लगाइरहेका छौँ? अनि यो एरिया जति पनि छ यो एउटै व्यक्तिको त पक्कै होइन, यो कसरी तपाईँहरूले कलेक्सन गर्नुभयो त्यो पनि भनिदिनु न।
होइन होइन हजुर। अब त्यो पनि के भयो भन्दाखेरि अब सुरुवातमा अब त्यसरी नै बाँझेको जग्गाहरू अब हामीले छलफल गऱ्यौँ, यो बाँझो जग्गा किन राख्ने होइन, अब उहाँहरूले बेच्नुहुन्छ भने यहाँ पनि त केही उत्पादन गरौँ अनि यहाँको मान्छेहरूलाई पनि केही सिकाउँ भन्ने आशयले हामीले सुरुमा एउटा यही सुरुवातको फार्म एउटा व्यक्तिको यो फर्स्ट हाम्रो अहिले हामीले अर्ग्यानिक सब्जीहरू लगाइरहेको छौँ।
हजुर हजुर।
उहाँको बारीको लागि कुराकानी भयो र उहाँहरूले पनि अब यहाँ नबस्ने भइसके पछाडि हामी बेच्छौँ भन्ने कुरा आयो। अनि सुपथ मूल्यमा त्यतिखेर अलिकति मूल्य पनि कमी नै थियो।
हजुर।
अनि त्यो लिइसके पछाडि अब के गर्ने त भन्ने फेरि एउटा जग्गा त लियो। त्यस पछाडि अब यो जग्गालाई कसरी हामीले उपभोग गर्ने त, कसरी के लगाउँदा चाहिँ उचित हुन्छ भन्ने हिसाबले छलफल गरियो। छलफल गरिसके पछाडि एउटा डिजाइन बन्यो। डिजाइन बनिसके पछाडि सब्जी नै लगाउन त, तर अलिकति यहाँभन्दा पृथक तरिकाको, अलिकति मार्केटमा नै अलिक नयाँ चिज पुर्याउँ, मार्केटलाई अलिकति हाम्रो गाउँतिर पनि तानौँ भन्ने हिसाबले हामीले अलिकति यो यहाँको स्थानीय जातभन्दा अलिक अलग तरिकाको सब्जीहरू लगायौँ। यो पहिलो फार्ममा हामीसँग लगभग 300 350 रोपनी, 300 350 रोपनी जति जग्गामा हामीले अहिले फार्म सञ्चालन गरेका छौँ।
हजुर।
यो फार्ममा पनि तपाईँको सबैको जग्गा 20 रोपनी, 30 रोपनी, 10 रोपनी उहाँहरूको किनेर अहिले हामीले चाहिँ फार्मको माध्यमबाट सबै जग्गालाई एउटा बनाएका छौँ र यसलाई चाहिँ हामीले महाराजे फार्मको एउटा नामकरण गरेका छौँ। उहाँहरूको जग्गा अहिले यसरी नै सञ्चालनमा आइरहेको छ विभिन्न फलफुलहरू पनि।
कति बिरुवाहरू छन्, कति प्रजातिका छन्, के के फलाउनु भएको छ होइन? अघि हामीले भिजिट गऱ्यौँ, त्यो पनि हेऱ्यौँ होइन, कस्तो छ यहाँको उत्पादन चाहिँ?
हजुर हो। अब हामीसँग चाहिँ लगभग हामीले 28 प्रजातिका फलफुलका बिरुवाहरू रोपेका छौँ। अब त्यसमा कोही सक्सेस भएर फली पनि राखेका छन्, हामीले उत्पादन दिइ पनि राखेका छन्, कोही अलिकति यो ठाउँको हावापानी अलिकति नसताएको भन्ने पनि छ।
हजुर
अनि हामीसँग अहिले यो फार्ममा टोटली फलफुलको बिरुवा चाहिँ 1328 बोट छ। अहिले जो हामीले फल्नका लागि तयार भएको बिरुवाहरू चाहिँ 1328 बोट छ।
हजुर हजुर हजुर।
हजुर एकदमै एकदमै हजुर।
कागतीदेखि लिएर आरुदेखि लिएर होइन, किबीदेखि लिएर, किबी पनि नयाँ प्रजातिको होइन, सबै।
हो। अहिले हामीले जुन हजुरहरूले हेर्नुभयो एकदमै धेरै फलेको आरू, लगभग हाम्रो त्यो आरू चाहिँ 6 वर्ष भयो। 6 वर्ष फल्न थालेको चाहिँ राम्रो फल दिएको चाहिँ 2 वर्ष 3 वर्ष भयो।
ए
अनि त्यसलाई पनि हामीले अब ग्रेडिङ गरेर कस्तो फलाउने, कुन क्वालिटीको फलाउने भन्नेमा पनि भर पर्छ फलफुलमा। अब धेरै फलेको छ, धेरै नै फल हामीले बेचौँ भन्ने हिसाबले गयो भने चाहिँ अलिक सानो पनि फल्ने भयो, अलिक क्वालिटी पनि रहेन। त्यसलाई क्वालिटीको ठुलो फलाउन चाहियो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको अलिकति फल चाहिँ टिपेर बेलैमा सानैमा टिपेर फ्यालियो भने चाहिँ अनि रहेको बाँकी फलहरू चाहिँ एकदमै राम्रो क्वालिटीको आउँछ।
ए
त्यही हिसाबले हामीले त्यही अनुसारले हामीले फलाइरहेका छौँ। अहिले
ए एउटै बोटले एकदमै धेरै फलेको छ नि त, बोटले नथाम्ने गरी एउटै बोटमा कति उत्पादन हुन्छ?
हाम्रो चाहिँ अहिले एउटा बोटमा कम्तीमा 50 केजीभन्दा उपर छ, 100 केजी पनि हजुरले पनि देख्नु भएको छ, 100 केजी 120 केजीसम्म पनि फलिरहेछ, थाम्न नसक्ने गरी फलिरहेछ। अनि यो चाहिँ हाम्रो यहाँबाट टिपेर डेलिभरी धरान हुन्छ।
हजुर
हामीले धरानमा लगिसकेपछि पर केजी 200 रुपियाँ केजीले अहिलेसम्म हामीले बेचिरहेका छौँ फर्स्ट क्लासको आरुहरू चाहिँ। त्यसैले अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो फार्ममा चाहिँ आरु फलिराखेको छ, हजुरहरू पनि खान चाहनुहुन्छ भने आउनुहोस्, फार्म घुम्नुहोस् र गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा रहनुहोस्। यहाँ गर्ने तरिकाहरू हामीसँग सिकाउन पनि सक्छौँ हजुरहरूलाई।
हजुर हजुर।
र अर्को कुरा बिरुवाहरू नै हजुरहरूलाई चाहिन्छ भने पनि हामीले बनाएका छौँ। ग्राफ्टिङ बिरुवा पनि छ, तपाईँको 2 वर्षदेखि नै फलिहाल्छ। त्यो हिसाबले गर्दाखेरि आउनुहोस्, चाखौँ पनि, हजुरहरूको ठाउँमा लगेर रोपौँ पनि। अनि बजारीकरण हजुरलाई समस्या पऱ्यो भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामी बजारीकरणको लागि पनि हजुरलाई सहयोग गर्छौँ। र यो लगाउनु भयो भने चाहिँ तपाईँको लङ लाइफै हुन्छ, राम्रो पनि फल्छ। बाँझो जग्गाहरूमा हजुरहरू पनि लाउनुहोस्, आउनुहोस्, सँगै के अरे भनौँ छ नि तपाईँको कृषिको क्रान्ति गरेर अगाडि बढौँ सँगसँगै। त्यो हिसाबले नै यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 4 मा रहेको महाराजी फार्ममा भिजिट गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई।
सबैलाई होइन। अब यो जुन किसिमले अब यहाँ पछाडि काम पनि भइरहेछ होइन, कति रमाइलो छ होइन।
हजुर हो,
अब जस्तो कोही आउन चाहनुभयो भने एउटा पर्यटकीय स्थलको रूपमा पनि यसलाई प्रमोट गर्न सकिने अवस्था पनि देखेँ क्या मैले।
एकदम एकदम
तपाईँ त एउटा विदेश बसेर फेरि नेपाल आउनुभयो होइन, जुन दिन विदेश जाँदै गर्दा चाहिँ नेपालमा केही देख्नु भएन, तर विदेश गएर आइसकेपछि फेरि नेपालमा केही रहेछ भन्ने तपाईँले देखेर होइन यहाँ लाग्नु भएको छ नि त।
हजुर हो, एकदमै हजुर हो,
के रहेछ खास विदेशमा, के रहेछ नेपालमा, के रहेछ आफ्नो माटोमा?
हो। यो चाहिँ अब मेन त अब नेपालीहरूको अब बाध्यता पनि हुन्छ, युवा जेनेरेसन किन विदेश जान्छन्, एउटा बाध्यता, एउटा गर्ने माहौल वातावरण नभएको हिसाबले पनि प्रत्येक युवाहरू विदेशी नै क्रम छ। तर म चाहिँ के भन्छु भने मेरो अब दुई देशमा 4 वर्षको बसाइ र अनुभव हेर्दाखेरि आखिर हामी विदेश जाने पनि कामै गर्नको लागि हो। हामी सबै दक्ष तपाईँको पढाइ लेखाइ भएको मान्छे मात्रै विदेश जाँदैनौँ, प्रायः हामी अलिकति कमी पढाइ भएको मान्छेहरू नै ज्यादा विदेशमा गइरहेका हुन्छौँ। तर त्यो ठाउँमा गएर पनि हामीले गर्ने दुःख त यस्तै हो। बिल्डिङ कन्डिसनमा गयो भने बेल्चा खन्नु पऱ्यो, हाल्नु पऱ्यो होइन, अनि इँटा जोड्नु पऱ्यो होइन, त्यही काम नै त्यो गर्ने हो। त्यो हिसाबले उहाँ बसुन्जेल परिवारसँग पनि धेरै टाढा हुन्छ होइन, परिवारसँग नजिक पनि भइएन, त्यो एकातिरको पीडा छ, अर्कोतिर अर्काको देशमा काम गर्न गइसके पछाडि अब बिरामी सकिन भन्न पनि पाइएन।
हजुर।
त्यो हिसाबले विदेशमा बस्न चाहिँ एकदमै पीडादायी नै हुन्छ जसलाई पनि। तर म चाहिँ के भन्छु भने मेरो अनुभव, म यहाँ फर्केर मैले 12 वर्ष अनुभव गरिसके पछाडि कृषिमा म सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, नेपालमा हर जग्गाहरू बाँझो छ होइन, हामीले बाबुआमाले किनेर छोडेको जग्गाहरू हामीले नै बाँझो छोडिराखेको छौँ, त्यो ठाउँमा आउनुहोस् होइन। त्यही ठाउँमा हामीले केही लगानी गरेर आफ्नो परिवारसँग हाँसी खुसी बसेर यहाँको अर्ग्यानिक, यहाँको तपाईँको अर्ग्यानिक फलफुलदेखि लिएर अर्ग्यानिक तपाईँको सागसब्जीदेखि लिएर हरेक चिज सम्भव छ। तर केही समय लाग्छ। अब विदेशै जाँदा पनि केही कमाउनको लागि केही समय लाग्छ नै लाग्छ, तर त्यो समय पनि हामीले यहाँ खर्च्यौँ भने हामीले कम्तीमा 3 देखि 4 वर्ष दुःख गऱ्यौँ भने त्यस पछाडि रिजल्ट हामीलाई हाम्रै हातमा आफ्नै आँखा अगाडि देख्न पाइन्छ। र विदेशमा गएर गर्नु चाहिँ क्षणिकको लागि भयो। हामीले यहाँबाट तपाईँको फार्म सञ्चालन गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लङ लाइफ, बुढोपाका भनौँ न 60-70 वर्षसम्म पनि हाम्रो के अरे रेगुलर हाम्रो फार्म चलिरह्यो भने त्यहाँबाट हाम्रो आर्थिक परिवार सबैको लागि आर्थिक स्रोत पनि त्यहीँबाट आयो। परिवारसँग बसेर खान पनि होइन, सबैजनासँग बसेर जस्तो मिठो छ मसिनो सँगै बसेर खान पनि पाइयो। त्यसको लागि स्वर्ग यहीँ छ। तर हामीले अलिकति नजानेको हुनसक्छ कतिपय होइन, अब कतिपय चाहिँ छिटो कमाउँ भन्ने पनि हुन्छ मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि हामी नबुझिरहेका छौँ। आउनुहोस् सब सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइहरू, यसरी नै बाँझो रहेको जग्गाहरूलाई सुरुवात गरौँ, फार्मिङै गरौँ होइन, सब्जी नै लगाउँ, यहीँ छ पैसा, यहीँ आउनुहोस्, यहीँ गरौँ भन्न चाहन्छु।
कृषिमा क्रान्ति गरौँ होइन, विदेशमा जोखिम मोलेर रोजगारी खोजेर नजाउँ, नेपालमै बसेर कृषिमै क्रान्ति गरेर पनि रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने तपाईँको सन्देश।
क्रान्ति गरौँ हजुर, एकदम, ओहो एकदम, ओहो एकदम एकदम। हेर्नु न अब के हुन्छ भने तपाईँको हामी
अहिले के छ त यो तपाईँहरूको जस फार्ममा त धेरै उत्पादन भइरहेछ नि त होइन, यो उत्पादन सँगसँगै बजारीकरण र यसको इन्कमहरू चाहिँ कस्तो छ त अहिले, कसरी?
हजुर अहिले हाम्रो सुरुवात चाहिँ अब लोकल मार्केटमा लोकल जति पनि हाम्रो उत्पादन छ राम्रै भइरहेछ भनौँ न, उत्पादन राम्रै आइरहेछ, इन्कम पनि राम्रै भइरहेछ। त्यो हिसाबले हामीले जस्तै काम गरिराख्नु भएको छ, उहाँहरूलाई पुर्याउनु पऱ्यो होइन, उहाँलाई दिनु पनि पऱ्यो, उहाँहरूको पनि रोजीरोटी चल्नु पऱ्यो। त्यो हिसाबले सम्भवतः सब्जीबाट एकदम चाँडो आम्दान हुन्छ, त्यो चाहिँ भनौँ न गोजीकै पैसा जस्तो हुन्छ।
हजुर
अलिकति फलफुलबाट अलिकति टाइम लाग्छ, तर इन्कम पुग्छ।
हजुर।
केही वर्ष दुःख गरियो भने राम्रो आम्दान पाउन सकिन्छ।
अनि अब चाहिँ के छ त तपाईँहरूको यो यसमा योजनाहरू के को छ, अब के गर्न खोज्दै हुनुहुन्छ?
अब हामी चाहिँ अझै पनि अझै हामीसँग बाँझो जग्गाहरू छन्, त्यसलाई पनि अब अलिकति बिरुवा नै थप्दै जे चिज चाहिँ राम्रो उत्पादन दिँदैछ, जुन चिजले हामीलाई मार्केटमा पनि हामीलाई अलिक सहज तरिकाले बिक्री गर्न सकिन्छ, त्यो चिजलाई बढाउँदै जाँदैछौँ। र अर्को कुरा हामीसँग हाम्रो एरियामा रहेका समुदायहरूलाई पनि हामीले गर्दै गरेको बिरुवाहरू लिनुहोस्, हजुरहरू पनि रोप्नुहोस् होइन, तपाईँहरूले पनि सुरुवात गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको चिजहरू हामीलाई दिनुहोस्, हामी मार्केटसम्म पुर्याउने काम हामी गर्छौँ र हामी बेचिदिने काम हामी गर्छौँ भनेर उहाँहरूलाई पनि हामी सँगै हिँडाउने प्रयासमा पनि छौँ। अब अहिले चाहिँ हाम्रो यो फार्मको इन्कम कति छ भन्ने कुरा पनि आउन सक्छ होइन। अब त्यो हिसाबले चाहिँ अब हाम्रो सुरुवाती चरणै भन्न चाहन्छु म चाहिँ। अब यो तरकारी खेती भनेको त भइराख्ने कुरा भयो र फलफुलबाट चाहिँ हाम्रो सुरुवाती चरण भएको कारणले गर्दाखेरि अनि बिरुवा फलफुल र सबै यो तरकारी खेतीको समग्र रूपमा जोड्ने भने हामीले वार्षिक रूपमा 12-14 लाख इन्कम गरेका छौँ।
हजुर हजुर
अब अलि सुरुवात भएको कारणले गर्दाखेरि र अब पछाडि चाहिँ अब 1-2 वर्ष पछाडि चाहिँ एकदम राम्रो फलफुलबाट पनि उत्पादन होला र हाम्रो अलिकति बिरुवा के अरे बिउ बिजनहरूबाट अथवा बिरुवाबाट पनि अलिकति प्रचार प्रसारको कमी पनि भइरहेछ।
हजुर
हजुरहरू जस्तो आएर हजुरहरूले पनि हामीलाई प्रचार प्रसारमा सहयोग गरिदिनु भयो भने इन्कम पनि राम्रै हुँदै जाने विश्वास चाहिँ लिएका छौँ। अहिले समग्र रूपमा हेऱ्यो भने त्यही 12-14 लाख रुपियाँ इन्कम भइरहेको छ।
वार्षिक रूपमा।
हजुर एकदम
ठ्याक्कै हाम्रो यो फार्म हाउसको चाहिँ मुख्य उद्देश्य चाहिँ, किन यो त अर्को ठाउँमा पनि हामीले देखेका छौँ होइन, योभन्दा अगाडि हामीले कुरुलेमा पनि गएका थियौँ, यो अलिकति पर्माकल्चर पद्धतिसँग पनि यसलाई जोडिएको हुनाले चाहिँ खास हाम्रो यो फार्म हाउसहरूको चाहिँ तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के, यसको उद्देश्य चाहिँ के छ?
एकदम हजुर हो हो। अब यो हाम्रो भिबिएफ भन्छ छोटकरीमा भन्दाखेरि भर्टिकल बायोडाइभर्सिटी फन्डको भिजन भनेको चाहिँ हामीले चाहिँ बाँझो रहेका जग्गाहरूलाई पूर्ण तपाईँको बाँझो नछोडाउनै भन्छु एउटा प्रथम कुरो त।
हजुर हजुर
तपाईँको के अरे बाँझो रहेको जग्गालाई पूर्ण फेरि तपाईँको के तरिकाले कुन तरिकाले हुन्छ सुरुवात गर्ने, सब्जी लगाएर हुन्छ कि विभिन्न फलफुल लगाएर हुन्छ कि भन्ने एउटा उद्देश्य त्यो छ। अर्को कुरा गाउँमै रहेका युवाहरू हुनुहुन्छ होइन, जो बेरोजगारमा बस्नुभएको छ, उहाँहरूलाई रोजगारीको सिर्जना पनि भयो। एउटा बाँझो जग्गामा तपाईँको सब्जी खेती गर्दा पनि फलफुल रोप्दा पनि अलिकति श्रमिक चाहिन्छ होइन, उहाँहरूको रोजगारको बाटो पनि आयो अलिकति। अनि जति पनि उहाँहरूले बाँझो जग्गा छोडेर र तपाईँको लगाउन नसकिरहेको खण्डमा पनि हामीले उहाँहरूलाई जिरो ब्यालेन्समा बिरुवा उपलब्ध गराएर त्यो ठाउँमा पनि तपाईँहरू रोप्नुहोस्, तपाईँहरूले पनि आर्थिक अवस्थालाई अलिकति अगाडि बढाउनुहोस् भन्ने भिजनै हो हाम्रो चाहिँ। र कसैलाई पनि क्षति नगरिकन होइन, हाम्रो पाटोलाई यो फार्म जस्तै हामीले अब फार्म त चलाएको छौँ, त्यसमा तपाईँको जङ्गली जनावरलाई पनि नमारौँ, उसले पनि खानुपर्ने पाउनुपर्छ।
हो।
अनि चराचुरुङ्गी चाहिँ हामीले जस्तै अब यो अर्ग्यानिक सब्जी किन गरिन्छ त भन्ने उद्देश्य चाहिँ के हुन्छ भने अर्ग्यानिक भनेको विषादी लगाइँदैन। प्रथम कुरो त विषादी नलागेपछि किराकिरी मर्दैन, किराकिरी नमारेपछि भनेको खाजा चराले किराकिरी खाने हो। हाम्रो त साथी नै हो एउटा चरा भन्ने चिज त होइन, हामीले टिपेर फ्याँक्नुपर्ने किरा ऊ आफै आएर खाइदिन्छ। र त्यो भिजनले चाहिँ कुनै चिजलाई डिस्टर्ब पनि नहोस् होइन, र त्यो डिस्टर्ब नगरिकन हामीले उत्पादन पनि लिन सकौँ। र बेरोजगारी जति पनि हुनुहुन्छ, बेरोजगार अवस्थामा बस्नुहुने उहाँहरूलाई रोजगारीको सिर्जना पनि गराउनुपर्छ र गर्नुपर्छ भन्ने भिजनका साथ चाहिँ हामीले सुरुवात गर्दैछौँ।
अनि अब चाहिँ के छ त तपाईँहरूको यो यसमा योजनाहरू के को छ, अब के गर्न खोज्दै हुनुहुन्छ?
अब हामी चाहिँ अझै पनि अझै हामीसँग बाँझो जग्गाहरू छन्, त्यसलाई पनि अब अलिकति बिरुवा नै थप्दै जे चिज चाहिँ राम्रो उत्पादन दिँदैछ, जुन चिजले हामीलाई मार्केटमा पनि हामीलाई अलिक सहज तरिकाले बिक्री गर्न सकिन्छ त्यो चिजलाई बढाउँदै जाँदैछौँ। र अर्को कुरा हामीसँग हाम्रो एरियामा रहेका समुदायहरूलाई पनि हामीले गर्दै गरेको बिरुवाहरू लिनुहोस्, हजुरहरू पनि रोप्नुहोस् होइन, तपाईँहरूले पनि सुरुवात गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको चिजहरू हामीलाई दिनुहोस्, हामी मार्केटसम्म पुर्याउने काम हामी गर्छौँ र हामी बेचिदिने काम हामी गर्छौँ भनेर उहाँहरूलाई पनि हामीसँगै हिँडाउने प्रयासमा पनि छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण अझ युवा जेनेरेसनलाई म के भन्न चाहन्छु भने एक त हाम्रो नेपाल सबै चिजले सम्पन्न भएको देश हो, त्यसभित्र पनि हामी अलिकति जोस जाँगर भएकै युवाहरू छौँ, नेपालीको पहिचान भिन्दै छ। त्यो पहिचान हुँदाहुँदै पनि हामी कतिपय देश विदेशमा छौँ, आफ्नो दुःख आफूसँग हुन्छ, त्यो हिसाबले पनि कतिपय देशमै पनि दुःख गरिरहेको छौँ, कतिपय विदेशमा दुःख गरिरहेको छौँ। तर हामीले कतिपय चाहिँ अन्जानमा नजानेर नगरेर पनि हामी पछाडि परेको अवस्था छ। विदेशमा रहनुभएका अथवा नेपालमै पनि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा आर्थिकको पाटो र सहज तरिकाले गर्न सक्ने, परिवारसँग बसेर गर्न सक्ने भन्ने चाहिँ कृषि नै हो। कृषि नै गरौँ, कृषिमै हामी अगाडि बढौँ भन्न चाहन्छु।
तपाईँको फार्मभित्रै बसेर तपाईँहरूबाट हामीले धेरै कुराहरू चाहिँ यहाँको बारेमा जान्यौँ।
हजुर
तपाईँहरूको जति पनि जे गरिरहनु भएको छ अझ यसलाई चाहिँ बढाएर लाने, समुदायमा अझ रोजगारी, अझ समाजमा अझ रोजगारी बढाएर लाने, स्थानीयलाई चाहिँ यहीँ रोजगारी दिने, युवाहरूलाई विदेश पलायन हुन नदिने जुन तपाईँहरूको उद्देश्य छ नि, यो चाहिँ तपाईँहरूको सफल हुँदै जाओस् होइन।
हजुर,
हामी हाम्रो तर्फबाट तपाईँलाई शुभकामना दिन्छौँ है त।
हजुरलाई पनि यहाँसम्म आइदिनु भयो, आफ्नो समयको व्यस्तताको बावजुद पनि हाम्रो फार्ममा आएर यहाँको बारेमा प्रतिक्रिया लिनुभयो, कसरी गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, कसरी यो सम्भव भयो भन्ने कुरामा धेरै प्रश्न गरेर हामीलाई धेरै कुरा भन्ने समय दिनुभयो। समाचारको माध्यमबाट हुन्छ, एउटा टेलिभिजनको माध्यमबाट हुन्छ, विभिन्न ठाउँमा पुर्याउनको लागि सहयोग गरिदिनु भएकोमा र आएर यो हाम्रो फार्मको बारेमा भिजिट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अब हामी उताको फार्म चाहिँ सबै घुमिसक्यौँ होइन, धेरै प्रकारका प्रजातिका फलफुल पनि हेऱ्यौँ, खायौँ पनि, पाकेको पनि रहेछ।
हजुर
अब ठ्याक्कै हामी यो नर्सरीमा आइपुग्यौँ नि त।
हजुर
अब यो नर्सरीको बारेमा चाहिँ हामीलाई तपाईँले जानकारी गराइदिनु न, के के का बिरुवा छन् होइन, के के कस्तो फल्छ, यो सबै हामीलाई चाहिँ बताइदिनु तपाईँले अब यहाँबाट।
हजुर, हुन्छ, हस् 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 हस्। हाम्रो चाहिँ यो गुमजभित्र हामी यसलाई हुप हाउस भन्छ।
हजुर।
यस्तो प्लास्टिक टनेलको भित्रतिर चाहिँ यो अस्ट्रेलियन बदाम भन्छ, मेकाडेमिया नट।
हजुर हजुर हजुर।
यसको चाहिँ अब उत्पत्ति त अस्ट्रेलियाबाट भएको हो।
ए अँ।
अहिले नेपालमा पनि धेरै यसको फलहरू फलिसकेको छ, बिउ चाहिँ पाउँछ नेपालमा। यो चाहिँ तराईको गर्मी बेलमा एकदम राम्रो उत्पादन हुन्छ।
हजुर।
यो हाडे बदाम प्रजाति भनौँ न, यो अस्ट्रेलियन नट हो।
ए
यसलाई चाहिँ हामीले 2-3 महिना अगाडितिर जाडो मौसममा चाहिँ यस्तो हुप हाउस बनाएर यसलाई एकदम हिट बनाएर चाहिँ फुटाउनु पर्ने हुन्छ यो मुनाहरू पलाउनुको लागि।
अँ। ए हजुर।
यसको लागि चाहिँ यो एकदम साह्रो खालको एउटा नट हुन्छ, त्यसलाई चाहिँ यो बलौटे यो अलिकति लुज खालको माटोमा लगाएर चाहिँ यस्तो गुमजभित्र राखेपछि 15-20 दिनपछि चाहिँ यो मुनाहरू पलाउँछन्। यो अहिले भर्खर यो 2-3 महिना भएको बिरुवा हो।
हजुर।
यसको चाहिँ अब एकदमै राम्रो गर्मी बेल्टमा चाहिँ उत्पादन हुन्छ।
अँ।
यो साह्रै महँगो पनि छ हजुरको, 1000-1200 रुपियाँ केजीमा जान्छ यसको फलहरू।
अँ।
यो गर्मी बेल्ट सुक्खा क्षेत्रमा चाहिँ यसको धेरै राम्रो उत्पादन हुने भएको हुनाले बिरुवाको माग बढ्दै आएको हुनाले हामीले अस्ट्रेलियन नटको चाहिँ अहिले बिरुवाहरू उमारेको छौँ। यो चाहिँ हाम्रो झन्डै 2500 जति बिरुवाहरू उम्रेको छ।
टन्नै छ होइन यो?
यो गर्मी सुक्खा ठाउँमा एकदम राम्रो फल्छ, साह्रै महँगो पनि छ यो। हजुर
भनेपछि यो तपाईँले 2-3 महिनामा यत्रो बिरुवा भयो होइन?
हजुर हजुर
अब यो बिरुवालाई कति पर्छ एउटालाई कसैले लिन चाह्यो भने, अनि यो कति वर्षमा अथवा कति समयभित्रमा यसले फल दिन्छ त?
हजुर। अहिले चाहिँ अब यो भर्खर उम्रेको 3 महिना जति भएको हुनाले हामीले बिजु बिरुवा रोप्दा चाहिँ 7 वर्ष जति लाग्छ फल्नलाई हजुर, 7 वर्ष।
7 वर्ष।
अनि आजभोलि चाहिँ हाम्रो बिबिएफले पनि ग्राफ्टेड बिरुवा बनाएर पठाउँदैछौँ।
हजुर। ए।
ग्राफ्टेड चाहिँ हजुरको फलिसकेको बोटको हाँगाहरूलाई चाहिँ यो अलिकति यसको साइज पेन्सिल साइज भएपछि फलिसकेको बोटको हाँगालाई यसको टुप्पा फालेर जोडेर चाहिँ ग्राफ्टिङ गरेर 2-3 वर्षबाट फल्ने भएको हुनाले त्यो चाहिँ अब छिटो फल्ने भयो, अलि महँगो पनि पर्छ, 500 देखि 1000 रुपियाँ गोटा पर्छ।
ए।
अब यो बिउको चाहिँ हजुरको आजभोलि हामीले अब अलि राम्रो हुर्केको बोटलाई चाहिँ 250 300सम्म हजुर।
यो पहाड तराई सबै खालको हावापानीमा हुन्छ यता, जस्तो यहाँ हामीले लगाएको छ कि छैन?
अहिले चाहिँ
अघि त मैले देखिनँ कि।
रोप्न चाहिँ रोपेको छौँ यहाँतिर।
हजुर।
यो धेरै जस्तो गर्मी बेलमा राम्रो छ, हुन चाहिँ यो समुद्री सतहदेखि 2000 मिटरसम्म फलेको छ हजुर।
ए हजुर।
यसको यति चिलिङहरू यति चिसो चाहिन्छ भन्ने छैन, फल्न चाहिँ अब मध्य पहाडमा पनि फलेकै छ हजुर। यसको अब धेरै राम्रो उत्पादन हुन्छ, महँगो पनि नटो, यो खेती गर्दा हुन्छ हजुर किसानहरूले।
ल अब कसैलाई चाहियो भने यहाँ सम्पर्क गर्दा भयो नि त।
भर्टिकलको फार्ममा चाहिँ लिँदा हुन्छ हस्।
ल हस्, अब अरू पनि हामीलाई देखाइदिनु न के के छ हामीसँग बिरुवा।
अब हामीसँग अब यो मेक्सिकन लाइम भन्ने एउटा सिडलेस कागती छ।
हजुर।
यो कागती पनि सुक्खा क्षेत्रमा एकदम राम्रो उत्पादन हुन्छ। अब यसको चाहिँ बिहा बिनाको कागती हो, एकदम जुसी छ, बिहा हुँदैन यसमा हजुर।
बिहानै हुँदैन यसमा भित्र?
यो चाहिँ अब मेक्सिकन लाइम भन्छ, यो मेक्सिको देशबाट आएको हो।
हजुर।
हामीले यो 3 पाते रुटी स्टकमा चाहिँ ग्राफ्टिङ गरेको छौँ। यो ग्राफ्टिङ भएको 2 वर्षको बोट हो, अहिले फल पनि फलेको छ। सुक्खा एरियामा चाहिँ राम्रो उत्पादन हुन्छ यसको, माग पनि एकदम बढ्दैछ यसको, धेरै जुसी छ, ठुलो साइजको छ, उत्पादन धेरै हुन्छ।
ए।
अब चाहिएमा चाहिँ बिरुवाहरू किन्दा चाहिँ यहाँ आउँदा चाहिँ हुन्छ हजुर।
यो त अब तुरुन्तै फल पनि लिन सकिन्छ यसमा होइन?
यो त अब फल फलिसकेको बोट हो, यो त झन्डै 2 वर्ष हुन लाग्छ हजुर।
कति महिना भयो यो बिरुवाहरू निकाल्नु भएको? ए हजुर।
यो पोली ब्यागमा भएको हुनाले अब बोन्साई जस्तो भएको छ, बिरुवा बढ्न पाएको छैन।
ए
यो त जमिनमा रोप्यो भने अब छिटै बोटहरू बढेर फल चाहिँ आइहाल्छ हजुर।
ए हस्।
यो चाहिँ अब मेक्सिकन लाइम। अर्को चाहिँ यो मेयर्स जातको लेमन, यो चाहिँ बिहा हुन्छ, अलिक ठुलो साइजको फल्छ।
हजुर।
यो चाहिँ चिसो ठाउँमा पनि फल्ने हो। यो अलि रसिलो, अलि बढी पानी पर्ने, जस्तै अलि हिमाली भेगमा पनि हुन्छ यो हजुर।
ल अब अरू देखाउँ।
अरूमा हाम्रो एभोकाडोहरू छ, किबीहरू छ।
हुन्छ, अब हामी हेर्दै हेर्दै जाउँ।
अब यहाँ यो चाहिँ यतातिर हुने एउटा जात यो बिमिरो हजुर, बिमिरो।
हजुर। बिबिरो
यो चाहिँ अब तिहारमा पूजाको लागि चाहिँ एकदम माग छ हजुर।
तिहारमा पूजा पनि गर्छन्। हजुर।
यसलाई चाहिँ अब खानुभन्दा नि पूजाको लागि चाहिँ बढी चल्छ, धेरै छिटो फलिदिन्छ।
यो यसले पनि छिटै फल दिने रहेछ होइन त, यहाँ फलिरहेछ।
यो पनि ग्राफ्टेडै हो।
हजुर।
अब यो चाहिँ हाम्रो रेड किबीको भाले। हामीले चाहिँ अहिले हाम्रो 1200 मिटरको उचाइमा राम्रो उत्पादन भएकोमा रेड किबी राम्रो उत्पादन भएको छ।
हजुर।
त्यसले गर्दा यो बेल्टको किसानहरूले रेड किबीहरूको माग धेरै गर्नुभएको हुनाले हामीले यो वर्ष रेड किबीको ग्राफ्टिङ गरेको छौँ, ग्राफ्टेड बिरुवा यो।
हजुर।
अब हामीसँग हेवार्ड पनि जात छ नि त, अलि यो 1200 मिटरको उचाइमा रेड किबीहरू धेरै उत्पादन हुन्छ। हेवार्ड चाहिँ अलिक चिसो चाहिन्छ, त्यसले गर्दाखेरि हामीले अहिले एउटा मात्रै जात चाहिँ बनाएको छौँ। यसमा चाहिँ अहिले फल पनि फलिरहेको छ हो हजुर। यो पनि त्यो हो न, फल पनि फलिरहेको छ, रेड किबी हो यो। हामीले पुसमा चाहिँ अस्ति ग्राफ्टिङ गरेको हो यो। अब फल फलिसकेको माउबोटको हाँगा जोडेको हुनाले छिटै फल्ने हो हजुर। मूल्य चाहिँ अब हामीले अहिले कति 300सम्म बेच्छौँ हजुर, एउटाको 300मा बेच्छौँ हजुर।
यसको मूल्य भनेपछि यसले कति वर्षमा राम्रोसँग फल दिने भयो?
फल त अब सुरुदेखि अब फल दिइसक्यो होइन, अब वयस्क हुँदा चाहिँ हजुरको 3-4 वर्षदेखि चाहिँ राम्रो आम्दानी चाहिँ दिन्छ।
हजुर। भनेपछि यो अहिले बजारमा पाउने झुसरीको किबी भन्दा अर्को यो रेड किबी, यसलाई चाहिँ यत्तिकै पनि खान सकियो।
जुस हजुर, जुस नभएको किबी चाहिँ रेड किबी नै हजुर। अनि गर्मी ठाउँमा पनि फल्छ यो चाहिँ।
हजुर।
अब बिजु बिरुवा चाहिँ हजुरको अब ढिलो फल फलिदिन्छ होइन, 3-4 वर्ष लाग्छ। अब कुन क्वालिटीको फल त थाहा हुँदैन। अब राम्रो क्वालिटीको माग छ आजभोलि। अब रोप्यो किसानहरूले, अब राम्रो फलेन, मिठो फलेन भने भरे बजारमा बिक्री हुन्न। त्यसले गर्दा ग्राफ्टिङ बिरुवाहरू भयो भने चाहिँ अलिक क्वालिटीको फल्ने हुन्छ।
हजुर।
त्यसले गर्दा हामीले चाहिँ आजभोलि चाहिँ बिजु बिरुवाहरूभन्दा चाहिँ अब ग्राफ्टिङ गरेकै बिरुवा बेच्ने भनेर यसरी हामीले ग्राफ्टिङ गरेको छौँ।
ए।
पहिला बिउ उमाऱ्यो, बिउ उमारेपछि 1-1.5 वर्ष हुर्किएपछि हजुरको पेन्सिल साइज हुन्छ। अनि पेन्सिल साइज भएपछि 10-12 सेन्टिमिटर माथि चाहिँ त्यो बिजु बिरुवाको टुप्पा काटेर अनि उन्नत जातको हाँगाहरू फलिसकेको बोटबाट राम्रो जातको त्यसलाई चाहिँ लिएर यसरी जोडेपछि ग्राफ्टिङ गरेपछि चाहिँ अब यस्तो मुनाहरू नयाँ फुट्छन्।
ए।
यिनीहरू बिरुवाहरू चाहिँ छिटो उत्पादन दिन्छ अनि ग्यारेन्टी नै भयो, भेराइटी चाहिँ राम्रो पर्छ। त्यसले गर्दा बिजु बिरुवाभन्दा चाहिँ ग्राफ्टिङ बिरुवा रोप्नुहोस्। त्यो बिरुवा चाहियो भने चाहिँ हामीसँग सम्पर्क गर्नु भन्दा हामी चाहिँ नयाँ बिरुवाहरू बनाउँदैछौँ हजुर। बाँकी छ कुनै पलाउँदैछन् यसरी। अब हामीले ग्राफ्टिङ गर्दाखेरि यो पनि फरक फरक ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ अब पलाइसकेपछि चाहिँ यसरी पछि चाहिँ हामीले यो ग्राफ्टिङ टेप खोल्छौँ। अनि यो जोइन्ट पनि परिपक्व भएपछि यो टेप खोलेपछि 1 वर्ष हुर्किएपछि चाहिँ किसानहरूलाई चाहिँ दिन्छौँ हामी, अलिक परिपक्व भएपछि। यसरी चाहिँ यो ग्राफ्टेड भएको हुनाले चाहिँ अब यो चाहिँ छिटै फल दिन्छ।
ए।
अब फल धेरै दिएको चाहिँ हामीले उता रोपिसक्यौँ, एक दुईवटा यहाँ पनि छ हजुरको। यो चाहिँ स्थानीय जातको लोकल आरुमा यो उन्नत जातको डेजर्ट जोडेको हुनाले यो छिटो उत्पादन दिन्छ। यो 1200-1500 मिटरको उचाइमा चाहिँ साह्रै राम्रो फल्ने आरु चाहिँ यो जात हो। यहाँनिर चाहिँ हजुरको
यो चाहिँ कुन कुन ठाउँमा फल्छ? यो जहाँ पनि फल्छ?
यसको 200 घन्टा चिसोमा फल्ने जात हो यो। चिउरी चाहिँ हजुरको यसको माग चाहिँ धेरै बढ्दै आएको छ आजभोलि। त्यही भएर हामीले यसको बिरुवाहरू उमारिरहेको छौँ। बढ्नुमा चाहिँ यो मौरी पालन एरियामा चाहिँ एकदम राम्रो यसको फुल फुल्छ।
ए।
अरू फुलहरू नफुल्ने सिजनमा फुलिदिन्छ, त्यसले गर्दाखेरि मौरीको चरण एकदम राम्रो हुन्छ। अनि यसको पिनाहरू चाहिँ रातो कमिलाहरू भगाउनको लागि कृषिमा पनि एकदमै राम्रो चिउरीको पिना भन्ने छ। कमिलाहरू भगाउनु पऱ्यो भने चाहिँ चिउरीको पिना हाल्नु भन्ने हुन्छ माटोमा। जुन बिजु एभोकाडोहरू छन्, अब यो चाहिँ हामीले बिउ नै लिएर आएर अब यहीँ उमारेको हो। एक वर्ष हुर्काएर यो ग्राफ्टिङ टेप खोलेपछि किसानहरूलाई चाहिँ हामी यो सुन्तला बिरुवा दिन्छौँ। त्यो टाइममा चाहिँ हाम्रो 150-200 रुपियाँ गोटामा जान्छ यो। कति किन्नु कति माग्नु भनेर हामीले अब यो टाइफिलरको बिरुवा रोप्दा 7-8 वर्ष लाग्छ फल्न। अनि फलिरहेको माउ बोटहरू जुन फलिसकेको हाँगाहरू लिएर ग्राफ्टिङ गरेको छौँ। यो चाहिँ 3 पाते नै ग्राफ्टिङ गरेको छौँ। अब यसलाई चाहिँ मदर प्लान्टको रूपमा अहिले रोपेर राख्ने ठाउँमा केही वर्षपछि यसको फलहरू फल्छ। अनि त्यही बिउबाट चाहिँ हामीले रुट बनाउने अनि ग्राफ्टिङ गऱ्यो भने चाहिँ किसानलाई अलिक सरलमा दिन सक्यो बिरुवाहरू भनेर हामीले चाहिँ यसरी ग्राफ्टिङ पनि गरेको छौँ। हजुर।